Sponsored by ACCA, Think Ahead.
नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, शिक्षा क्षेत्र अस्तव्यस्त भएको कुरा यहाँहरू सबैलाई जानकारी छँदैछ। 8000 भन्दा बढी निजी विद्यालयहरू के कसरी चलिराखेका छन्, उनीहरूले शिक्षण सिकाइ प्रक्रियालाई कसरी अगाडि बढाइराखेका छन् र धेरै सङ्ख्याका विद्यालयहरू अब यो कोभिड-19 का कारणबाट जुन नराम्रोसँग प्रभावित भएका छन्, उनीहरूको भविष्य के हुने, त्यहाँ अध्यापनरत शिक्षकहरूको भविष्य के हुने, एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ। यो अवस्थामा निजी विद्यालयहरूको भरोसाको केन्द्र रहेको प्याप्सन के गरिरहेको छ, प्याप्सनको यसप्रतिको अवधारणा के छ, सरकारसँग कस्ता खालका वार्तालापहरू भइराखेका छन् र कोभिड-19 का कारणले जुन निषेधाज्ञा जारी छ, यो अवस्थामा शिक्षण सिकाइका प्रक्रियाहरूलाई कसरी अगाडि बढाइँदैछ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्न गइराखेका छौँ। आज हाम्रा अतिथि हुनुहुन्छ प्याप्सनका सह अध्यक्ष डीके ढुङ्गाना। डीके ढुङ्गाना सर, यहाँलाई कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु सर। अहिले
अनि सर व्यस्त हुनुहुन्छ अहिले, यहाँको दिनचर्या, गतिविधिहरू, खास गरी प्याप्सनका गतिविधिहरू कसरी अगाडि बढिराखेका छन् सर?
कोरोनाको कहरमा हामी सबै छौँ। अहिले देश नै अब कोरोनाबाट चाहिँ अत्यन्तै प्रताडित भएको अवस्था छ। यति बेला हामी हाम्रा दैनिकीहरू सँगसँगै सामाजिक जनजीवनलाई कसरी सहयोग पुर्याउन सकिन्छ भन्नेतर्फ पनि काम गरिरहेका छौँ। प्याप्सनले चाहिँ नि अप्ठ्यारोमा परेका विद्यालय सञ्चालक, शिक्षक कर्मचारी, विद्यार्थीहरूलाई यो कोभिडको महामारीमा जो चपेटामा पर्नु भएको छ उहाँहरूको निम्ति अहिले सहायता पनि गरिरहेको छ। सँगसँगै अब हामी यो वर्षको अन्त अन्ततिर थियौँ, अर्थात् शैक्षिक सत्रको अन्त अन्ततिर थियौँ। गत वर्षदेखि नै कोभिडले शिक्षा क्षेत्रलाई अत्यन्त अप्ठ्यारो पारेको हामी सबैलाई जानकारी नै छ। अब त्यो परिस्थितिबाट जुझ्दै हामी यो जे जस्तो रहे तापनि एउटा वार्षिक कार्यतालिकालाई सम्पन्न गरेर अगाडि जानुपर्छ भन्ने ठाउँमा आइपुग्दा फेरि दोस्रो चरणको यो कोरोनाको भयावह स्थिति बनिसकेपछि निषेधाज्ञाहरू जारी भएका छन्। विद्यालयहरू अहिले फेरि अनलाइनमा चाहिँ भर्चुअलमा फर्किएका छन् र अन्तिम परीक्षा हुन बाँकी छ। विद्यार्थीहरूको शैक्षिक सत्र 2077 को चाहिँ मूल्याङ्कन हुन बाँकी छ। त्यो गरेर अनि आगामी वर्षका कार्यक्रमहरू बनाउनु पर्ने ठाउँमा हामी आइपुग्दा अहिले कोभिडको दोस्रो लहरको आक्रान्त स्थितिले सबैलाई भयभीत बनाएको सन्दर्भ छ र हामी अगाडि कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने विषयमा नै अहिले छलफल केन्द्रित गरेर अगाडि बढिरहेका छौँ।
अब सर, यो विद्यार्थी अभिभावकहरू र देशकै पनि सुदूर भविष्यको महत्त्वपूर्ण पक्ष रहेको यो शिक्षा क्षेत्रलाई यहाँहरूले नेतृत्व दिइराख्नु भएको छ। अहिले यो प्याप्सनको नेतृत्वमा अलिकति युनिफर्मिटी, एकरूपता कायम हुन नसकेको, अब यो यहाँले परीक्षाका कुराहरू गर्नुभयो, 2077 सालको वार्षिक परीक्षा कतिपय विद्यार्थीहरूले, कतिपय विद्यालयहरूले लिइसकेको अवस्था, कतिपय विद्यालयहरूले नलिएको अवस्था, अलिकति निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूमा आफै आफैले निर्णय गर्ने, प्याप्सनको निर्णय समयमा नआउने अनि त्यसमा कार्यान्वयनमा एकरूपता नहुने खालका अवस्थाहरू देखिराखेका छन्। यसलाई सरले कसरी हेर्नु भएको छ?
होइन, यहाँले उठाएको विषय ठिकै हो, तर विषय कहाँनिर हो भने प्याप्सनको निर्देशन अथवा नीति नियम पालन नगरेको भन्ने सन्दर्भ होइन। अहिले चाहिँ 753वटा सरकारले शिक्षालाई हेर्छ। 12 कक्षासम्मको शिक्षा चाहिँ स्थानीय सरकारको जिम्मामा भएको हुँदाखेरि स्थानीय सरकारले आफ्नो आफ्नो चाहिँ क्षेत्रभित्र परिस्थितिलाई हेरेर परिस्थिति अनुसारको निर्णय गर्नु भएको छ। त्यो गर्ने क्रममा चाहिँ कतिपय पालिकाहरूले परीक्षा लिइसकेको सन्दर्भ छ।
कतिपय ठाउँमा परीक्षा हुन बाँकी नै छ, कतिपय ठाउँमा पढाइ भइरहेको थियो होइन। त्यो प्रकारले हेर्दाखेरि चाहिँ अलिकति यो आफ्नो आफ्नो ढङ्गले अगाडि बढेको हो कि भन्ने जस्तो भान हुन्छ। यद्यपि हामीले सबै ठाउँमा एकरूपता कायम गर्नका निम्ति कम्तीमा प्रदेश स्तरमा एकरूपता कायम होस् भन्ने हेतु हाम्रा चाहिँ प्रदेश कमिटी मार्फत प्रदेश सरकार र हाम्रा स्थानीय कमिटी मार्फत स्थानीय सरकारहरूसँग पनि समन्वय नगरेको सन्दर्भ चाहिँ होइन। तर अब यो कोभिडको महामारी अत्यन्त चाहिँ नि एउटा भएको अवस्था थियो, जसरी पनि कार्यक्रमहरू सम्पन्न गरेर सम्पादन गरेर चाहिँ अगाडि बढ्न पाए हुन्थ्यो भन्ने सबैको मनमा भएको र कतिपय ठाउँमा चाहिँ जोखिम न्यून पनि भएको अवस्था थियो तत्समयमा र त्यहाँ चाहिँ परीक्षाहरू सम्पन्न भएको र कतिपय चाहिँ अलिकति अगाडिदेखि नै कार्यक्रम गरेका र अनलाइन भर्चुअलमा पनि एकदमै राम्रोसँग कार्यक्रम गरेका विद्यालयहरूले पनि त्यो काम चाहिँ सम्पन्न गर्नुभयो। त्यस कारणले झट्ट हेर्दा शैक्षिक सत्र 2077 को अन्त्यतिर आइपुग्दाखेरि विद्यालयहरूले आफ्नो आफ्नै ढङ्गले काम गरेको हो कि जस्तो देखिए तापनि वास्तवमा चाहिँ त्यो परिस्थितिजन्य र स्थानीय चाहिँ नि सरकारहरूको समन्वयमा नै भइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउँछु।
यहाँहरू निजी विद्यालयहरूको हक हित अधिकार उनीहरूको संरक्षणमा पनि लागि पर्नुभएको, अब खास गरी प्याप्सनप्रति भरोसा विश्वास सबै छ पनि, तर यो सङ्कटको बेलामा प्याप्सनले सही भूमिका खेल्न सकेन जस्तो बाहिरबाट देखिराखेको छ, एउटा यहाँहरूप्रति आरोप पनि छ। अब कतिपय विद्यालयहरू बन्द हुने अवस्थामा छन्, कतिपय सञ्चालक प्रिन्सिपलहरू डिप्रेसनमा गएर आत्महत्या जस्तो जघन्य अपराधमा पनि संलग्न भइराखेको अवस्था छ। अब यसको निकासका लागि यहाँहरूले ठोस कदम चाल्न के गर्नुभएको छ सर, बताइदिनु पर्यो।
होइन, हामीले यो निरन्तर काम गरेकै छौँ। गत वर्ष पनि यहाँले देख्नु भएको छ, यहाँहरूको मिडिया मार्फत पनि हामीले थुप्रै विषयहरू जानकारी गराएकै हो। सुरुदेखि नै हामीले वैकल्पिक सिकाइ निरन्तरताको कुरा उठायौँ र हामीले online, virtual, offline, radio, television मार्फत पनि हामीले कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। सँगसँगै निजी विद्यालयहरू चाहिँ आर्थिक रूपले रुग्ण भएको अवस्था थियो, आफ्ना शिक्षक कर्मचारीहरूलाई तलब भत्ता पाउने अवस्था चाहिँ नपुगेको, नपाएको अवस्था, कतिपय चाहिँ नि घर बहालदेखि लिएर लिजमा लिएका जग्गाहरूको चाहिँ नि त्यो किस्ता तिर्न नसकेको अवस्था, कतिपयले ऋण लिएर भवन निर्माण गरेको जग्गा खरिद गरेका विद्यालयहरू तिर्न नसकेको अवस्था, आर्थिक जर्जरताका बिचमा विद्यालयहरू रहेको र अभिभावकहरूको पनि तात्कालीन अवस्थामा चाहिँ नि अब रोजीरोटी नभएको, व्यवसाय नचलेको, आय आर्जन नभएको सन्दर्भले गर्दाखेरि हामीले नेपाल सरकारलाई के भन्यौँ भने यो विषम परिस्थितिमा तपाईँहरूले चाहिँ नि केही न केही व्यवसाय निरन्तरताका निम्ति चाहिँ सपोर्ट गर्नु पर्यो, दिनु पर्यो भन्ने हामीले कुराहरू राखिसकेपछि निजी विद्यालयहरूलाई, निजी शैक्षिक क्षेत्रलाई चाहिँ नि मध्यम स्तरको प्रभावित हुने वर्गीकरण गरेर उहाँहरूले चाहिँ नि लोनलाई चाहिँ नि पुनर् यो ऋण दिने चाहिँ नि व्यवस्था र केही ब्याङ्कहरूसँग हामी आफैले पनि चाहिँ जस्तो प्राइम ब्याङ्क र मेगा ब्याङ्कसँग चाहिँ एउटा हामीले सहकार्य गरेर के भन्दाखेरि त्यहाँबाट चाहिँ बिना धितो पनि ऋण लिन सक्ने अवस्था पनि हामीले निर्माण गरेका थियौँ। कतिपय चाहिँ विद्यालयहरूले त्यसको सुविधा पनि उपभोग गर्नुभयो। अब हामीले के हो भने एकदमै प्रतिकूलता भयो, अप्ठ्यारो अवस्थामा सबै क्षेत्र नै त्यसबाट प्रभावित भयो, एउटा मात्रै क्षेत्र यसमा चाहिँ प्रभावित भएको सन्दर्भ भएन र हामीले यसको चाहिँ नि मूल प्रवाहलाई चाहिँ नि जसरी पनि अगाडि ल्याउनुपर्छ भन्ने हेतु नै काम गरिरहेको, अहिले पनि गरिरहेका छौँ। अहिले पनि विद्यालयहरूको जटिल परिस्थिति छ, आर्थिक जर्जरता छ, भयावह छ, भोलि शिक्षक कर्मचारी कसरी पाल्ने, त्यहाँको स्ट्रक्चरलाई कसरी बचाइराख्ने भन्ने सन्दर्भ छ। हामी निरन्तर नेपाल सरकारसँग, स्थानीय सरकारहरूसँग, चाहिँ प्रदेश सरकारसँग समेत र अन्य हाम्रा सरकारहरूसँग चाहिँ हामी निरन्तर संवाद र बहसमै छौँ। अब राज्य नै अप्ठ्यारो परिस्थितिमा छ भन्ने विषयले गर्दाखेरि यहाँ चाहिँ कतिपय हाम्रा विषय मागहरू, मुद्दाहरू ओझेलमा परेको सन्दर्भ छ। अहिले अब स्वास्थ्यको चाहिँ निकै जटिलता प्रतिकूलताले गर्दा कतिपय सवालहरू स्वास्थ्यसँग बढी केन्द्रित भए। अब हामीले यो कुराहरू चाहिँ हाम्रा कुराहरू कतिपय सवालमा ओझेलमा पनि परेको सन्दर्भ हो, तर हामी मूल मुद्दाभन्दा बाहिर छैनौँ।
सरहरूले चाहिँ जस्तो ठुला स्कुलहरूको लागि त ठिकै छ, ठुला स्कुलले त उल्टो अभिभावकलाई अन्याय गरे, कक्षा नभएको समयमा पनि बिलमा चाहिँ पैसाको मात्रा घटेन भन्ने खालका अभिभावकहरूको ठुलो गुनासोहरू सार्वजनिक रूपमा आइराखेकै छन्। अब यसलाई पनि यहाँहरूले मध्यनजर राख्नु भएको होला। अब जहाँसम्म साना विद्यालयहरूको सन्दर्भ छ, यहाँले अघि भन्नुभयो जस्तो अभिभावकहरूको क्रय शक्ति पनि घटेको अवस्था, आम्दानीका स्रोतहरू पनि बन्द भएको अवस्था, अनि दुःख सुख गरेर ठिक ठिकै एउटा चाहिँ नि मितव्ययी टाइपको चाहिँ नि प्राइभेट स्कुलमा पढाउँ भन्ने इच्छाले भर्ना गरेका त्यस्तो चाहिँ क्याटेगोरीका चाहिँ विद्यालयहरू त अहिले ठुलो सङ्कटमा छन्। उनीहरूले भाडा तिर्नु पर्यो, शिक्षकहरूको त कुरै भएन। अब जसले कक्षा लिख्छ त्यसलाई मात्रै पेमेन्ट गर्ने, अब कक्षाहरू नलिने शिक्षकहरूले त पेमेन्ट स्यालेरी पाउने कुरा पनि भएन। अब यसले गर्दाखेरिमा त शिक्षकहरू र त्यो चाहिँ नि साना निजी विद्यालयहरूलाई त ठुलो अन्याय भइराखेको छ, ठुलो समस्या भइराखेको छ। यसलाई स्पेसल केसको रूपमा यहाँहरूले चाहिँ उठान गर्नुपर्ने होइन र सर?
होइन, हामीले उठाएका छौँ, हामीले बारम्बार यो विषय उठाएका छौँ। हामीले कतिसम्म पनि कुरा गऱ्यौँ भने अर्थ मन्त्रालय मार्फत हामीले राष्ट्र ब्याङ्कसम्म पनि कुरा पुर्यायौँ कि अहिले कम्तीमा हामीलाई राहत स्वरूप, हामीलाई ऋण स्वरूप शिक्षक कर्मचारीलाई बचाइराख्नको निम्ति भए पनि तपाईँले अलिकति आर्थिक सहायता गर्नुहोस्, लोनै स्वरूप भए पनि दिनुहोस्, सरलीकृत लोन दिनुहोस्, हामी तिर्छौँ, किस्ताबन्दीमा तिर्छौँ भनेर पनि हामीले विषय उठान गरेका छ। कतिपय सन्दर्भमा अब हाम्रो समुदायमा पनि कतिपय अभिभावकहरू चाहिँ नियमित आय आर्जनकै स्थितिमा हुनुहुन्छ, सरकारी चाहिँ गैर सरकारी विभिन्न चाहिँ नोकरीमा हुनुहुन्छ, उहाँहरूको नियमित तलब छ भने उहाँहरूले सपोर्ट गरिदिनुहोस् अनि हामी बाँकीबाट चाहिँ बिस्तारै सञ्चालन गर्दै जान्छौँ भन्ने कुरा हो। मूल कुरा कहाँ हो भने हामी सबैले के बुझेका छौँ भने हामीसँग आबद्ध शिक्षक कर्मचारी उहाँहरू बाँच्नुपर्छ र हामी सबैले के पनि बुझ्नु हुँदैन भने यो सामान्य अवस्थाको जस्तो सम्पूर्ण पैसा पाइन्छ, सबै तलब आउँछ अनि हामी त्यही ढङ्गले अगाडि बढ्छौँ। न हामीले सञ्चालकले सोच्न सक्छौँ, न हामीसँग आश्रित शिक्षक कर्मचारीले सोच्न सक्नुहुन्छ। अहिले भनेको बाँच्ने र बचाउने हो। हामीले पनि अभिभावकलाई चाहिँ अहिले नै पैसा दिनुहोस् जोर जबरजस्ती भन्न पनि सक्दैनौँ, यद्यपि हाम्रा क्लासहरू चलिरहे तापनि। दोस्रो कुरो, हामीले अहिले चाहिँ हिजोको जस्तै नियमित तरिकाले अहिले रकमहरू भुक्तानी गर्न सक्ने अवस्था पनि छैन। त्यसले गर्दा यतिखेर हाम्रो जीवन रक्षा, प्राण रक्षाको निम्ति आवश्यक पर्ने न्यूनतम कुरा चाहिँ जसरी पनि मेन्टेन गर्नुपर्छ भन्ने ध्येयमा र त्यसको निम्ति चाहिँ कहाँ कहाँ सम्पर्क र समन्वय गर्दा सजिलो हुन्छ भन्ने हिसाबले प्याप्सनले चाहिँ काम गरिरहेको छ। त्यस कारण हामी यसमा निरन्तर खटिरहेको नि म जानकारी गराउन चाहन्छु। हामीले भन्न पर्ने र भन्न सकिने ठाउँहरू सबै ठाउँमा हाम्रा कुराहरू लिएर गएका छौँ।
अब यो आउने जेठ 15 गते सरकारले बजेट प्रस्तुत गर्दैछ।
हजुर
अब त्यो बजेटमा सम्बोधन भएन भने पछि धेरै गाह्रो हुन्छ, मिलाउने सम्भावना पनि रहँदैन। त्योभन्दा पछाडि अलिकति मिलाउने भनेको मोनिटरी पोलिसीबाट हो। अब यो बजेटबाटै केही स्पेसल प्याकेजहरू ल्याउन, निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूलाई सम्बोधन गर्नका लागि यहाँहरूले के पहल गरिराख्नु भएको छ अहिले तत्काल?
हजुर, होइन, हामीले हाम्रो सुझाव र हामीले हाम्रा विषयवस्तुहरू चाहिँ अर्थ मन्त्रालय समक्ष पुगाइसकेका छौँ। जग जाहेर छ। अब यो सेक्टरलाई चाहिँ नि सरकारले पनि चिनेकै छ, होइन, अर्थ मन्त्रालयले पनि चिनेको छ। अब जति पनि व्यवसायहरू छन्, लगानी भएका छन् र रोजगारीको सिर्जना भएको छ, ती सबै सेक्टरहरूलाई यो कोभिडले पारेको मारबाट बचाउनको निम्ति, जोगाउनको निम्ति चाहिँ संरक्षणको नीति सरकारले ल्याउनै पर्छ। जेठ 15 मा आउने बजेटमा यी कुराहरू समेटिनुपर्छ। निजी क्षेत्रले जुन कन्ट्रिब्युसन अहिले सरकारलाई गरिरहेछ, राज्यलाई गरिरहेछ, यसले रोजगारी सिर्जना गरेको छ, यसले रेभेन्यू जेनेरेट गरेको छ, यसले ट्याक्स तिरेको छ, यो सबै कुरालाई मध्यनजर गरेर यो सेक्टर पनि चाहिँ बस्नुपर्छ र यसका चाहिँ आवाजहरू सुनिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। हामीले सम्बन्धित ठाउँमा यो कुरा भनेका छौँ र यो एउटा हाम्रो निजी क्षेत्रको एउटा विद्यालयको मात्रै कुरा होइन कि योसँग कनेक्सन रहेका सबै निजी क्षेत्रसँग चाहिँ आबद्ध चाहिँ संस्थाहरू नै चाहिँ अहिले राहतको पर्खाइमा छन् र त्यहाँ चाहिँ सबै परिवार जोडिएका छन्, परिवारको चाहिँ चुलो जोडिएको छ, परिवारका मान्छेहरूको चाहिँ जीवन जोडिएको छ। यो कुरालाई चाहिँ गभर्मेन्टले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
प्याप्सनको तर्फबाट नेपाल सरकारसँग निजी विद्यालयहरूको लागि यस्ता यस्ता खालका चाहिँ नि राहत प्याकेजहरू चाहियो भनेर 1 2 3 मा यहाँहरूले के प्रस्तुत गर्नुभएको छ?
होइन, पहिलो कुरा हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि न्यून आय भएका र चाहिँ दूरदराजमा सञ्चालित विद्यालयहरूको लागि राहतै प्रदान गर्नु पर्यो भनेका छौँ। त्यो भनेको शिक्षक कर्मचारीको तलबलाई हामीले पहिलो प्रायोरिटीमा राखेका छौँ है। दोस्रो नम्बरमा चाहिँ मध्यम चाहिँ र अलिकति माथिल्लो स्तरमा चलेका संस्थाहरू जो अहिले आर्थिक रूपले चाहिँ अप्ठ्यारोमा छन्, उनीहरूको ठुलो दायित्व चाहिँ ब्याङ्क वित्तीय संस्थासँग छ। त्यसको चाहिँ ऋणलाई पुनः तालिकीकरण गर्ने र चाहिँ अहिले केही समयको लागि राहत यो चाहिँ ऋण स्वरूप चाहिँ नि रकम प्राप्त होस् र त्यो हामी पछि फर्काउँछौँ, ब्याङ्कहरूले त्यसमा सहजीकरण होस् र त्यसको निम्ति चाहिँ अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले सहजीकरण गरिदियोस् भनेर हामीले भनेका छौँ। तेस्रो नम्बर कुरा के हो भने अभिभावक र चाहिँ विद्यार्थीहरू, जो अभिभावकहरू पनि यहाँ विद्यालयमा शुल्क तिरेर विद्यार्थी पढाइरहनु भएको छ, उहाँहरूले पनि कहीँबाट चाहिँ आय आर्जन गरिरहनु भएको छ, कहीँ व्यवसाय गरिरहनु भएको छ, कहीँ चाहिँ पेसामा हुनुहुन्छ, त्यहाँबाट पनि त्यस्तो ठाउँबाट अभिभावकले माग गरेको खण्डमा एउटा चाहिँ सर्टेन टाइमको चाहिँ टाइम फ्रेम राखेर उहाँहरूलाई पनि एउटा सरल कर्जा, सरल चाहिँ आर्थिक चाहिँ सहजीकरण भयो भनेदेखि चाहिँ यो चलायमान हुन्छ। हामीले समग्रतामा के हो भने देशको अर्थतन्त्र चलायमान हुनु पर्यो। हामी एउटा विद्यालयसँग सम्बन्धित क्षेत्रलाई हेर्नुहुन्छ भने त धेरैवटा क्षेत्र जोडिएको हुन्छ, एउटा मात्रै विद्यालय मात्रै भनेर भएन, त्योसँग जोडिएका स्टेक होल्डरहरू, व्यवसायहरू धेरै हुन्छन्। त्यसले गर्दा यो अहिले चाहिँ तत्कालको एउटा अप्ठ्यारो टार्ने र दीर्घकालीन रूपमा अल्पकालीन मध्यकालीन एउटा योजना बनाएर यी व्यवसायहरूलाई अगाडि निरन्तरता लानका निम्ति चाहिँ प्याकेज निर्माण गर्नुपर्छ। हामीले पनि के भनेको छ भने हामीलाई मिड टर्म एउटा चाहिँ लोन होस्, सरल ब्याज दरमा होस्, हामी चाहिँ अहिले स्ट्रक्चर पनि बचाउँछौँ, कर्मचारी शिक्षक पनि बचाउँछौँ र यो संस्थाहरूलाई निरन्तर लाने क्रममा हामी चाहिँ भुक्तानी गर्दै जान्छौँ भनेका छौँ। त्यस कारणले यो एउटा विकल्प हो, सजिलो, सबैका निम्ति सजिलो हुने विकल्प यो हामीले अगाडि छ।
अब अलिकति यो शिक्षण सिकाइका क्षेत्रका विषयमा कुराकानी गरौँ। अब प्याप्सनले गत साल विभिन्न टेलिभिजनहरूबाट पनि दूरशिक्षा सञ्चालन गरिराखेको थियो।
हजुर हजुर
अब नयाँ शैक्षिक सत्र अब करिब करिब अन्यलमा छ। अब स्वाभाविक ढङ्गबाट कोभिडको प्रभावहरू न्यूनीकरण भइराखेको हुँदै गएको अवस्थामा हामी असार 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरु गर्न पनि सकौँला अथवा त्यसमा 1-1.5 महिना तलमाथि पर्ला। अब यो शिक्षण सिकाइका सन्दर्भमा प्याप्सनले कस्तो खालको योजना बनाइराखेको छ?
हजुर। अब हामीले गत वर्ष हामीसँग अनुभवै थिएन होइन। गत वर्ष वैशाखमा हामीले जति बेला नयाँ शैक्षिक सत्र चाहिँ सुरु गर्दै थियौँ त्यो बेला अनुभवविहीन अवस्थाबाट अगाडि बढेको सन्दर्भ थियो भने यो एक वर्षमा हामीले थुप्रै अनुभवहरू हासिल गरेका छौँ। प्रविधिसँग साक्षात्कार भएको छ। हामीले के के ठाउँमा कुन कुन पार्टमा अप्ठ्यारो भयो भन्ने कुरा पनि हामीले महसुस गरेका छौँ र ती कुराहरूलाई, सबै कुराहरूलाई अहिले हामीले कसरी व्यवस्थित ढङ्गले अगाडि लान सकिन्छ भनेर नै छलफल गरिरहेका छौँ। अब हिजो निरन्तर रूपमा हामीले गरेका अनलाइनका कक्षाहरू, अब यो दूरशिक्षाका कक्षाहरू त निरन्तर हामी भोलिका दिनमा पनि सञ्चालन गर्छौँ र सँगसँगै अहिले जुन प्रविधि सहजीकरण भएको छ र यो बिचमा जति 1-2 महिना भए पनि जुन हामी खुल्ला परिस्थितिमा थियौँ र त्यो परिस्थितिमा हामीले केही पूर्वाधारहरू र अनलाइन भर्चुअल गर्दाखेरि चाहिने अत्यावश्यक के विषयहरूको पनि अलिकति जो भएको सन्दर्भ छ र अहिले अभिभावक, विद्यार्थी, शिक्षक, शिक्षिका, हामी विद्यालय सञ्चालक सबै नै अलिकति हिजोको भन्दा अलिक जागरुक भएको अवस्था पनि छ। हिजो हामी जेरो पोजिसनमा थियौँ गएको वैशाखमा भने आज हामीले चाहिँ यो सबै कुराहरूको नलेज राखेर अगाडि बढेको सन्दर्भ छ। त्यस कारणले हामी सिकाइ निरन्तरतालाई अब हामी करिकुलम बेस पनि हुन्छ। यदि ती कुराहरू असम्भव जस्तो रहे, लामो समय चाहिँ यो निषेधाज्ञामा बस्नुपर्ने अथवा भोलि लकडाउनै हुने स्थितिहरू रह्यो भनेदेखि पनि हामीले घरमा नै एउटा चाहिँ नि अध्यापन हुन सक्ने, एउटा अभिभावकको गाइडेन्स हुन सक्ने किसिमको चाहिँ नि एउटा करिकुलमलाई एउटा हामीले डिभाइड गरेर एउटा चाहिँ नि डेभलप गर्छौँ र त्यो अनुसार चाहिँ हामी सिकाइ निरन्तरतामा लान्छौँ। त्यही प्रकारले इभ्यालुएसन पनि हुन्छ। मूलभूत कुरा के हो भने अहिले घरलाई विद्यालयसँग जोड्ने, सिकाइलाई विद्यालयसँग जोड्ने, सिकाइलाई शिक्षकसँग, शिक्षकलाई विद्यार्थीसँग जोडेर अब पढाइ होइन कि सिकाइसँग र त्यो घरभित्रै भएका विषयवस्तु पनि पाठ्यक्रमसँग जोडेर लिएर जानुपर्छ भन्ने ठाउँमा हामी छौँ। अब सिकाइका थुप्रै मोडलहरू हुन्छन्। यो पेन्डामिक हो, यति बेला हामीले हिजोको सहज परिस्थितिको जस्तो भौतिक उपस्थितिको जस्तो सोच्नु पनि हुँदैन र यसमा जे जे अवस्था सजिलो हुन्छ त्यही गर्नुपर्छ। जस्तो अत्यन्त जोखिम कम भएका ठाउँहरूमा भौतिक रूपमा नै साताको एकचोटि चाहिने विद्यार्थीहरूले विभिन्न क्रियाकलापहरू विद्यालयबाट सङ्कलन गर्ने अथवा अभिभावकले सङ्कलन गरिदिने, विद्यार्थी कहाँ पुगाइदिने अथवा ब्लक ब्लकमा शिक्षकहरूले गएर पुगाइदिने दिने जस्ता कामहरू गर्न सकिन्छ। बरु यो बिचमा के गर्नुपर्छ भने हामीले यस अगाडि पनि भनेका थियौँ, सबै शिक्षकहरूलाई चाहिँ भ्याक्सिन लगाउनुपर्छ। शिक्षकहरू फ्रन्टमा काम गर्ने मान्छे भएको हुनाले देशमा रहेका सबै सामुदायिक संस्थागतमा पढाइरहेका विद्यालयमा पढाइरहेका शिक्षकहरूलाई भ्याक्सिन लगाउने, उहाँहरूलाई स्वास्थ्य सम्बन्धीको सानो चाहिँ तालिम पनि दिने र आवश्यकता अनुसार चाहिँ कम जोखिम भएका ठाउँहरूमा चाहिँ उहाँहरूले भौतिक उपस्थितिमा सानसानो ब्लकमा पनि काम गर्न सक्ने स्थिति बन्छ। हामीले यो पनि सोचिरहेका छौँ। अब प्रविधिको प्रयोग गर्ने, दूर शिक्षा सञ्चालन गर्ने, ब्लकमा जाने, विद्यार्थीहरूसँगको विकली कनेक्टिभिटी चाहिँ कुनै प्रविधिले जोड्न नसकेको ठाउँमा चाहिँ भौतिक रूपमा जोड्ने, यस्ता खालका थुप्रै मोडलहरूको बारेमा अहिले छलफल चलिराखेको छ। हिजो अभ्यास गरेका मोडलहरूको बारेमा पनि हामी रिभ्यू गरिरहेका छौँ।
अब शिक्षामा एउटा क्लासलाई प्रष्ट देखाउने अवस्था रहने भयो डीके सर। दुःखको कुरा के छ भने सम्भ्रान्त परिवारका बच्चाहरू, हुने खानेका बच्चाहरू राम्रो विद्यालयमा पढ्ने हुँदाखेरिमा उनीहरूको अनलाइन क्लासेसहरू, भर्चुअल क्लासेसहरू राम्रोसँग हुने भयो, उनीहरू एकदम वेल फेसिलिटेड छन्।
हजुर,
तर दूरदराजका विद्यार्थीहरू, गरिब परिवारका विद्यार्थीहरू जसको इन्टरनेटमा पहुँच छैन, उनीहरूको त शिक्षण सिकाइ त बन्द भयो। अनि यसले गर्दाखेरिमा त दुई दुई खालको चाहिँ नि विद्यार्थीहरू आउने भए, परीक्षा एकैपटक लिइन्छ हामीले। अब यसलाई चाहिँ त सम्बोधन गर्नु पर्यो नि त। एउटा यहाँहरू एउटा प्रेसर ग्रुप पनि हो, प्याप्सन भनेको त यत्रो चाहिँ नि निजी विद्यालयहरूको एउटा अभिभावक सङ्गठन पनि हो, प्लस शिक्षालाई कुन दिशातिर लैजाने भनेर मार्गनिर्देश गर्ने एउटा चाहिँ नि सचेत सक्षम संस्था पनि हो। यसलाई के भन्नुहुन्छ यहाँले प्याप्सनको तर्फबाट?
होइन, हामीले अगाडिदेखि नै उठाइरहेको विषय हो यो। हामीले नेपाल सरकारलाई बारम्बार भनेका छौँ। हामीले प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीको मात्रै कुरा गरेको होइन, समग्र नेपाली बालबालिकाको कुरा गरेको हो। प्राइभेटमा पनि अत्यन्तै न्यून आय भएका अभिभावकले पनि छोराछोरी पढाउनुहुन्छ। अहिले मूल रूपमा यो पेन्डामिक कति रहन्छ, कति वर्ष जान्छ भन्ने कुरा अहिले हामी प्रेडिक्ट गर्न सक्दैनौँ। सङ्क्रमण रहिरहन्छ। सङ्क्रमण हाम्रो समुदायबाट, हाम्रो समाजबाट, हाम्रो देशबाट उन्मूलन हुने अवस्था चाहिँ होइन। यसले रूप फेर्ला, यो कमजोर भएर बस्छ, तर यो सङ्क्रमण त रहन्छ। त्यस कारणले यो कुरालाई मध्यनजर गर्दै भोलिका दिनमा यो परिस्थिति अगाडि लामो समय रह्यो भने पनि हामी चाहिँ सिकाइ निरन्तरतामा रहनुपर्छ। सिकाइ रोकिनै हुँदैन। हामीले हिजोदेखि उठाएको कुरा नै यही हो र सबैले सिक्न पाउनुपर्छ, सबैले पढ्न पाउनुपर्छ भन्ने कुरा हो। त्यसको लागि राज्यले एकदमै सिम्पली अहिले 80 लाख बालबालिका मध्येमा कति बालबालिकाका अभिभावकले चाहिँ यो प्रविधिलाई प्रयोग गर्न सक्नुहुन्छ सक्नुहुन्न, यो त एक्सेस गर्न सकिने कुरा हो। र कतिपय ठाउँमा डिभाइस हामीले उपलब्ध गराएर, गजेट्सहरू उपलब्ध गराएर, इन्टरनेट चाहिँ अत्यन्त कम मूल्यमा तिर्न सक्ने र पर्चेस गर्न सक्ने अभिभावकले त्यसको न्यून शुल्क तिर्नुहुन्छ, नसक्ने अभिभावकको लागि फ्री गरेर अथवा इन्टरनेट र यो वाइफाईको चाहिँ एकदमै फ्री सर्भिसेसहरू चाहिँ गभर्मेन्टले प्रोभाइड गरेर र चाहिँ सहुलियतमा चाहिँ डिभाइसहरू चाहिँ अहिले दिएर पनि यो शिक्षालाई निरन्तरतामा लान सकिन्छ। हामीले यो प्रतिकूलतामा, यो अप्ठ्यारो परिस्थितिमा जे भइरहेछ त्यसको निरन्तरता मात्रै सोच्ने होइन कि त्यसको विकल्प के हुनसक्छ भनेर हामीले अलिकति आउट अफ the box आएर पनि चिन्तन गर्नुपर्छ, मलाई यस्तो लाग्छ। किनभने कुनै पनि कुराको इनोभेसन, नयाँ कुराको आविष्कार भनेको अप्ठ्यारो बेलामा नै हुने हो। अहिले हामी अप्ठ्यारो बेलामा छौँ। गत वर्ष हामीलाई कुनै पनि यो भर्चुअल क्लासरुम, अनलाइन क्लासरुमको आइडिया थिएन, तर हामीले विदिन 15 डेज चाहिँ त्यो कुरा सिक्यौँ र कम्तीमा पनि सहर केन्द्रित मात्रै होइन, म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। धनगढीको एउटा विद्यालयको प्राचार्यले मलाई के भन्नुभयो भने उहाँको विद्यार्थी डोटीमा बसेर चाहिँ डोटीबाट पनि कम्युनिकेसन गरेर विद्यार्थीले मेसेन्जरमा वर्कहरू लिएर वर्क गरेर सबमिट गरेर पनि अनलाइनमा निरन्तर बसेको कुरा उहाँले अनुभव सुनाउनु भयो। त्यो कुनै सम्भ्रान्त विद्यार्थीहरू पढ्ने विद्यालय थिएन। त्यस कारणले के भने सबैभन्दा ठुलो त विचार हो, सोच हो, चिन्तन हो, म गर्छु भनेर अगाडि लाग्ने कुरा हो। यो बेलामा सबैले राम्रो सोचेर चाहिँ नि यसलाई पोजिटिभ भाइबका साथ अगाडि लानुपर्छ, गभर्मेन्टको सहयोग हुनुपर्छ। अब अहिले सङ्घीय सरकारको मात्रै हामी कुरा नगरौँ, प्रदेश सरकारको मात्रै कुरा होइन कि अब 753 ठाउँमा स्थानीय सरकार छ, कति सजिलो छ। स्थानीय सरकारको मातहतमा कति विद्यालय छन्, कति विद्यार्थी छन्, कति शिक्षक कर्मचारी छन्, कति डिभाइस चाहिन्छ, इन्टरनेटको एक्सेस के हो, सबै कुरा हेरेर उहाँले प्रदेशबाट लिने फेसिलिटी प्रदेशबाट लिने, सङ्घीय सरकारबाट लिने फेसिलिटी सङ्घीय सरकारबाट लिएर यो त एट ए टाइम एनाउन्स गर्न सकिन्छ। गर्न चाहने हो भने हामीले 80 लाख बालबालिकालाई चाहिँ नि यो सिकाइ बन्धक बनाउनु जरुरी छैन, सिकाइ निरन्तरतामा लान सकिन्छ। उनीहरूको भविष्यलाई चाहिँ यो पेन्डामिकको बिचमा पनि हामीले उज्यालो दिशातर्फ लान सक्छौँ।
यो चाहिँ सोच्ने र गर्ने कुरा हो होइन। अब हामी त प्रेसर ग्रुप हो, हामीले भन्ने हो भनिराखेका छौँ, निरन्तर यसको एडभोकेसी गरिराखेका छौँ, हामी गरी पनि रहन्छौँ।
अब यस्तो भयो नि सर, अब हाम्रो यो नीति निर्माण गर्ने, यसको कार्यान्वयन गर्ने संस्थाहरूमा पनि अलिकति भिन्नता देखियो। जस्तो राष्ट्रिय परीक्षा बोर्डले हजुरको चाहिँ नि परीक्षा सञ्चालन गर्छ, पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम बनाउँछ, तपाईँ हामी विद्यालय क्षेत्रमा काम गर्ने मान्छेले त्यसलाई प्र्याक्टिसमा लैजान्छौँ। अनि यो विशेष परिस्थितिमा विशेष खालको चाहिँ नि पाठ्यक्रम बनाएर अहिले विद्यमान पाठ्यक्रमलाई हामी कन्साइज गरेर पनि त जान सक्थ्यौँ नि, र विद्यार्थीलाई चाहिँ 5 घन्टा 6 घन्टासम्म चाहिँ नि अनलाइन क्लासमा राखेर इरिटेट गर्नभन्दा कहिलेकाहीँ काउन्सिलिङका क्लासहरू, उनीहरूको साइकोलोजिकल ट्रिटमेन्ट हुने खालका सामग्रीहरू पनि हामीले पस्कन सक्थ्यौँ नि। यो विषयमा खै कतैबाट कुरा उठेको त सुनिँदैन त।
होइन, यो हामीले निरन्तर कुरा उठाएकै छौँ, यसमा पनि
यहाँ आफै पनि एउटा काउन्सिलर हुनुहुन्छ।
हजुर होइन, हामीले यो विषयमा कुरा के उठाइराखेका छौँ भनेदेखि यो पटक पटक हामीले यस्ता पब्लिक फोरमहरूमा मिडिया मार्फत चाहिँ नि हामीले कुरा उठाइराखेका छौँ कि अहिले ठुलो कुरा पनि छैन। हेर्नुहोस्, हामीसँग यति धेरै प्रविधिहरू छन् कि हामी एट ए टाइम सबै मान्छेहरूसँग एक ठाउँमा बसेर एकैचोटि छलफल पनि गर्न सक्छौँ। अहिले नेपाल सरकारको शिक्षा मन्त्रालय जो सङ्घीय शिक्षा मन्त्रालय छ उसले चाह्यो भने देशभरिका चाहिँ नि शिक्षा हेर्ने मान्छे, स्थानीय सरकारका मान्छे, प्रदेश सरकारका मान्छे, हामी विभिन्न स्टेक होल्डरलाई समेत राखेर एउटा इन्ट्रेक्सन गरेर यो मोडलमा जाउँ है भनेर एउटा चाहिँ कन्टिन्जेन्सी मोडल, एउटा आपतकालीन एउटा चाहिँ नि यो सर्ट टर्म एउटा मोडल बनाएर हामी जान सक्छौँ। अहिले मान्छेलाई चाहिँ नि सबैभन्दा ठुलो काउन्सिलिङकै जरुरी छ। यहाँले भनेको कुरा सत्य हो। म चाहिँ यहाँसँग अहिले म कुरा गर्दैछु, मेरो दिनमा 4-5 वटा चाहिँ यस्तै सेसनहरू भइराखेका हुन्छ कि मनोबल कसरी विद्यार्थीको अभिभावकको बढाउन सकिन्छ। आम मान्छेहरू, इभन म त अहिले यो कोरोनाबाट चाहिँ सङ्क्रमित भएका मान्छेहरूलाई समेत चाहिँ काउन्सिलिङ गरिराखेका छु। मान्छेले यो चाहिरहेको छ, किनभने हामी एकोहोरो यस्तो चाहिँ भयावहको स्थितिको समाचारहरू सुनिरहेका छौँ, मान्छे मरेको खबरहरू सुनिरहेका छौँ, सङ्क्रमित भएको खबर सुनिरहेका छौँ। खालि हामी नेगेटिभ पर्सपेक्टिभबाट धेरै सोचिरहेका छौँ। हामी एक प्रकारले मनोरोगी भइरहेको सन्दर्भ छ। योभन्दा माथि आउनका निम्ति हामीले नयाँ नयाँ कार्यक्रम बनाउनुपर्छ, स्वाभाविक हो। शिक्षामा नयाँ र नवीनतम कन्टिजेन्सी अहिलेको लागि मात्रै केही समयको लागि एउटा हामीले बनाउन सक्छौँ। यसको लागि मेरो सुझाव फेरि पनि छ कि 753वटा शिक्षा हेर्ने अधिकारी, प्रदेशका चाहिँ शिक्षा हेर्ने प्रमुखहरू र सङ्घीय सरकारको शिक्षा हेर्ने प्रमुख र हामी केही स्टेक होल्डरलाई राखेर एउटा इन्ट्रेक्सन गरेर अब हामी 2 महिना अब 3 महिना यसरी जाउँ भन्ने हो भने यो भोलि नै इम्प्लिमेन्टेसन हुनसक्छ। तर यो गर्न पर्यो कि कसैले इनिसिएट गर्नु पर्यो। हामीले जे गरिरहेका छौँ हामीले हाम्रो पहुँचमा भएका ठाउँमा गरिरहेका छौँ, हामीले प्राइभेट सेक्टरको निम्ति गरिरहेका छौँ। अब हाम्रो एक्सेस गभर्मेन्ट स्कुलसँग त्यहाँको टिचरसँग हुँदैन, त्यहाँको फेरि संरचना नै फरक छ। हामीले हाम्रो संरचनालाई नै बढी प्रायोरिटीमा राख्ने हो, हेर्ने हो, किनभने हामीभित्र पनि अत्यन्त चाहिँ नि अप्ठ्यारो परिस्थिति छ। तर म के भन्छु भने आम चाहिँ नि अभिभावक र आम पब्लिकको लागि चाहिँ कार्यक्रम ल्याउनु जरुरी छ। त्यो चाहिँ शिक्षाका माध्यमबाट नै हुन्छ। त्यस कारणले एउटा नवीनतम करिकुलम, नवीनतम सिकाइको कुरा पनि केही समयको लागि बनाएर जान्छ।
जस्तो विद्यार्थीहरूमाथि भएको प्रेसरलाई पनि हामीले आत्मसात गरेका छौँ नि ढुङ्गाना सर। जस्तो घरमा बस्यो अभिभावकहरूले जति बेला पनि पढ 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 मात्रै भन्ने, उनीहरूलाई पनि त यो कोभिड-19 को मानसिक त्रास त छ नि। समाजमा यस्ता खालका घटनाहरू भइराखेका छन्, सबै चाहिँ नि मिडियाहरू, सोसल मिडियाहरूबाट दिनानुदिन चाहिँ सङ्क्रमणको र मृत्युको समाचारहरू उनीहरूले सुनिराखेका छन् भने त्यो बालबालिकालाई एकातिर यसको त्रास छ भने अर्कोतिर अभिभावकले, शिक्षकहरूले चाहिँ नि पढ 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 भनेको यो प्रेसरलाई पनि हामीले ख्याल गरेर हामीले क्लासेसहरू सञ्चालन गर्नु पर्यो नि त, होइन र सर?
एकदम एकदम होइन। म यहाँ के निवेदन गर्छु भने हामीले स्कुलले अनलाइनमै कार्यक्रम गर्दा पनि इन्टरटेनमेन्टका कार्यक्रमहरू राख्न पर्यो, विद्यार्थीहरूलाई मनोरञ्जन हुने किसिमका। अनि अभिभावकज्यूहरूले पनि बिहानदेखि बेलुकासम्मको एउटा रुटिनमा नै आफूलाई ढाल्नुपर्छ। यद्यपि हामी घरभित्रै छौँ, घरभित्र भए तापनि हाम्रो बिहानदेखि बेलुकासम्मको एउटा दिनचर्याको एउटा समय तालिका भयो भने नानी बाबुहरू पनि खुसी हुन्छन्, आफू पनि फ्रेस हुन्छ। नभए हामी एकोहोरो चाहिँ चिन्तामा रह्यौँ अनि छोराछोरीहरूलाई नानी बाबुलाई पढ पढ मात्रै भनिरह्यौँ भने दुवै पार्ट चाहिँ नि एउटा कुनै एउटा चाहिँ नि के भन्दाखेरि पेनिक हुने अवस्था रहन्छ होइन। यो कुरालाई हामी सोचेर रिडिजाइन गर्नु पर्यो। यतिखेर चाहिँ हाम्रो लाइफस्टाइललाई रिडिजाइन गर्नु पर्यो, हाम्रा चाहिँ शैक्षणिक गतिविधिहरूलाई पनि रिडिजाइन गर्नु पर्यो, हाम्रो लाइफस्टाइल, हाम्रो हेबिट्सहरूलाई रिडिजाइन गरेर हामी जान सक्यौँ भने हामीले यो जुन एउटा पेनिक अवस्था छ, यो पेनफुल टाइम छ, यसलाई हामीले धेरै पेनफुल हुनुपर्छ जस्तो मलाई लाग्दैन।
अब हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ सर। अब जाँदा जाँदै यहाँले यो निजी विद्यालयहरू, विद्यालय सञ्चालकहरू जो अहिले एकदम निराशमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, उहाँहरूले यहाँबाट केही सुन्न पाए हुन्थ्यो भन्ने आकाङ्क्षा छँदैछ र तमाम विद्यार्थीहरू, कर्मचारीहरू, शिक्षकहरू, यो निजी क्षेत्रमा, निजी विद्यालयहरूमा कार्यरत यी सम्पूर्ण चाहिने समुदायहरूलाई यहाँको के सन्देश छ?
हजुर, अहिलेको विषम परिस्थितिमा सबै स्टेक होल्डर हामीसँग जोडिनु भएका सबै शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावकको सुस्वास्थ्य चाहन्छौँ र हामीसँग जोडिएर अहोरात्र काम गर्नुहुने शिक्षक, कर्मचारी, विद्यालय सञ्चालक साथीहरू नआत्तिनु होला। जे छ हामीसँग त्यसबाट अहिले हाम्रो जीवनलाई बचाउँदै रहौँ र हामीले हाम्रो पार्टबाट, हाम्रो संस्थागत हिसाबबाट हामीले प्रयत्नहरू गरिरहेका छौँ। अहिले यो एउटा कालो बादल मडारिएको अवस्था हो, यो हामी सबैका निम्ति एउटा पीडाको समय छ, तर सँगसँगै एउटा उज्यालोको घेरा पनि देखिँदैछ, किनभने कोरोनाको एउटा चाहिँ उच्चतम दरपछि अब बिस्तारै हामी सङ्क्रमण कम हुँदै जाने परिस्थितिको पनि आशा गरिरहेका छौँ र यो बेलामा आत्तिने अतालिने भन्दा पनि संयमित भएर, धैर्य भएर हामीसँग जे जस्तो रिसोर्स छ त्यसलाई प्रयोग गरेर हामी अगाडि बढ्ने हो। अहिले हामीले बाँच्ने र बचाउने काम गर्ने हो। र म के अनुरोध गर्न चाहन्छु भने प्याप्सनले आफ्नो देशैभरिका जिल्लाहरूलाई, प्रदेश कमिटीहरूलाई र पालिका कमिटीहरूलाई पनि एउटा आह्वान गरिसकेको छ। आफ्ना विद्यार्थी, शिक्षक, कर्मचारी, विद्यालय सञ्चालकहरू चाहिँ कहीँ पनि कोरोनाबाट पीडित भएर औषधि गर्नुपर्ने ठाउँमा उपचार नपाएको सन्दर्भ, उहाँलाई हस्पिटलको अप्ठ्यारो या चाहिँ भेन्टिलेटर कुनै पनि प्रकारको समस्यामा हुनुहुन्छ भने प्याप्सन केन्द्रीय कमिटी र विभिन्न कमिटीहरू चाहिँ यसमा सहजीकरणका निम्ति क्रियाशील भएर काम गरिरहेका छन्। यो पनि म अनुरोध गर्न चाहन्छु, अभिभावक, विद्यार्थी, शिक्षक, कर्मचारी, हाम्रो विद्यालय सञ्चालक कोही पनि यसमा चाहिँ नआत्तिनु होला। कुनै त्यस्तो समस्या परेमा तपाईँले आफ्नो नजिकको चाहिँ प्याप्सन को कमिटीहरूलाई सम्पर्क गर्नुभयो भने त्यहाँबाट चाहिँ तपाईँहरूले सहायता सहजीकरण पाउनुहुनेछ। उच्च मनोबलका साथ रहौँ, स्वस्थ रहौँ, एउटा चाहिँ स्वस्थ भावनाका साथ, विचारका साथ र यो जित्न सकिन्छ भन्ने मनोभावका साथ हामी सबै अगाडि बढ्यौँ भने सुरक्षित हुन सक्छौँ। सुरक्षित रहौँ, स्वस्थ रहौँ।
ढुङ्गाना सर, यहाँले जुन समय दिनुभयो, समय र संवादका लागि म मेरो व्यक्तिगत तर्फबाट र जनता टेलिभिजनको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोला सर।
धन्यवाद नारायण सर, यहाँलाई अनि जनता टेलिभिजन परिवारलाई म आभार व्यक्त गर्दै यहाँहरूको पनि सुस्वास्थ्यको कामना गर्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्कार, धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सनका केन्द्रीय सह अध्यक्ष डीके ढुङ्गाना, जो शिक्षाविद पनि हुनुहुन्छ र एउटा काउन्सिलर पनि हुनुहुन्छ र आफ्नै पनि एउटा विद्यालय रेडिएन्ट रिडर्स जुन सानेपामा छ त्यसका पनि उहाँ प्रिन्सिपल हुनुहुन्छ। दर्शकवृन्द, शिक्षाका कुरा यहाँहरूले जनता टेलिभिजनमा हरेक शनिबार बेलुकी 7:25, शनिबारै राति 10:25 र अर्को दिन आइतबार दिउँसो 2:20 मा जनता टेलिभिजनबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आफ्नो ख्याल राख्नुहोला। अर्को कार्यक्रममा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुने नै छौँ। घरबाट बाहिर ननिस्कनुहोला, आफ्नो ख्याल राख्नुहोला, भिडभाडबाट परै रहनुहोला र आफ्नो ख्याल राखेर पनि हामी धेरैलाई सहयोग गर्न सक्छौँ भन्ने मनोविज्ञानबाट हामी गाइडेड हौँ। हस्त, नमस्कार।
Sponsored by ACCA, Think Ahead.